अलिकति जानकारी दिँदै हुनुहुन्छ हामीलाई बोटिङ कार्यमा सहयोग गर्नुहुने हाम्रा चाहिँ चालकज्यूहरू। ल अलिकति यसको जानकारी गराइदिनुहोस् न। यो रारा तालको यसको चाहिँ लम्बाइ चौडाइ कति कति छ?
लम्बाइ 5 किलोमिटर, चौडाइ 3 किलोमिटर, 16 किलोमिटर वरिपरि गोलाइ, 169 मिटर गहिराइ। यसको उचाइ हाइट भनेपछि 2990।
2990 मिटर।
भनेपछि यो अहिले देखिएको हिमालको नाम चाहिँ कुन हिमाल?
यो माथिको हिउँ परेको हिमाल चुचेमारा हिमाल भन्छन् त्यसलाई।
चुच्चेमारा।
अनि वरिपरिको यो क्षेत्रहरू चाहिँ कुन कुन क्षेत्रहरू?
वरिपरिको ऊ अहिले एकदम अँध्यारो छ, ऊ छायानाथ हिमाल भन्छन्। चौखिली उता 1 रुपियाँ नोटमा भएको अहिले देखिन्छ। अनि उता अहिले बेहुला बेहुली हिमाल भन्छन्, त्यो पनि अहिले देखिन्छ। उता रेनीमाछा भन्छन्, त्यो पनि देखिन्छ, उता देखिरहेको छ।
यहाँको सबभन्दा अग्लो हिमाल चाहिँ कुन हो? यहाँको सबैभन्दा अग्लो हिमाल चाहिँ
छायानाथ हिमाल त हो सर।
यो पूर्वपट्टिको हो?
हजुर, ऊ त्यो अहिले यो अलिकता झाडु जस्तो छ, देखिरहेको छैन सर।
हजुर हजुर, त्यो देखेँ।
ऊ त्यो छ।
ओ, अलिकति तुवालो लागे जस्तो देखिरहेछ, त्यही हो छायानाथ हिमाल।
हजुर, छायानाथ हिमाल त्यो ठुलो धार्मिक स्थल पनि हो सर।
ओहो,
त्यो साउन भदौमा मेला पर्छ ठुलो, अनि हाइट पनि त्यही नै पर्छ सर।
हजुर।
पूर्वपट्टि छायानाथ हिमाल रहेछ, पश्चिमपट्टि चुच्चेमारा रहेछ।
अनि भनेपछि यो ठाउँमा आउनको लागि उपयुक्त समय चाहिँ कुन समय हो?
समय आउने सबभन्दा असोज कार्तिक र चैत वैशाख त्यही नै हो सर।
हाम्रो साथीहरू त्यो
ए, यही समय हो। अनि यो क्षेत्रमा अरू जङ्गली जनावरहरू पनि त आउँछ होला?
माथिको मर्मटप भन्छन् सर, त्यो माथि खोलिएको,
उयो माथिको सिरान कि उतै अरे
हजुर।
माथिको खोलिएको छ नि, एकदम टावर देखिन्छ त्यहीँनिर।
कुन त्यो माथिको मर्मटप?
ए, मर्मा टप भनेको।
हजुर, माथिको।
ओहो, त्यो माथि देखिएको मर्मा टप,
त्यहाँबाट यसो हेर्नुलाई
त्यो माथि देखिएको सबभन्दा टप हो?
हजुर,
ओहो।
उयो बाटो जानुपर्छ होइन?
यो बाटो पनि जान्छन् सर उता।